आफ्नो आमाको सल हातमा लिएर बसेको थियो अरे क्या। त्यो हात सलमा चाहिँ पुरै रगतै रगत पुछेको होइन, मुछेको थियो अरे क्या। अनि त्यही सल बोकेर भागेर गएर आमाको मृत्यु भयो अरे भन्ने सुन्ने बित्तिकै अनि घरमा गएर त्यही आमाको सलमा नै झुन्डेर उसले चाहिँ आत्महत्या गरेछ क्या। कस्तो दुःख लाग्दो कुरा के यो कस्तो, यो भगवान्ले पनि कति धेरै ठगेको यो एकजना मान्छेलाई होइन।
हो। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि पछिल्लो समय समाजसेवी र युवा नेत्री पनि हुनुहुन्छ र निकै लामो समयदेखि समाजसेवामा एकदमै धेरै अग्रसर हुनुभएकी पवित्रा लामा हुनुहुन्छ, जसले व्यवहारिक व्यवस्थापनको लागि निकै लामो समयदेखि काम पनि गर्दै आइराख्नु भएको र सँगै नेपालको पहिलो महिला जसले चाहिँ बेवारिसे लास चाहिँ उहाँले सद्गत पनि गर्नुहुन्थ्यो। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
नमस्ते, धेरै धेरै धन्यवाद।
अहिले हामी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। अहिले पछिल्लो समय टिकटकमा एकदमै धेरै रुचाउनु भएको गिबिना मगरलाई चाहिँ एकदमै ठुलो वज्रपात परेको छ। आमा गुमेको केही समयमै भाइले पनि सुसाइड गरेर बित्नुभयो भन्ने खालका समाचारहरू चाहिँ बाहिरिरहेको छ। त्यो विषयमा र त्यो सीसीटीभी फुटेज पनि तपाईँले पक्कै पनि हेर्नुभयो। के भन्नुहुन्छ यो दुःखद घडीमा कसरी धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर भगवानलाई कामना गर्नुहुन्छ?
यसमा चाहिँ अब कस्तो म आफै निशब्द छु क्या, केही भन्ने अब कसलाई के भन्ने होइन। अनि गिबिना बहिनीको मसँग, म त उसँग पनि नजिक छु नि त, त्यो हिसाबले पनि उसको पीडालाई म महसुस पनि गर्न सक्दिनँ क्या। त्यति धेरै पीडा भएको छ कि सम्पूर्ण नेपालीलाई नै भएको छ होइन।
ओहो
यो सोच्नै नसक्ने, उसले जति धर्म कसले गर्यो होला र नेपालमा होइन।
हो हो हो।
एउटा सानै उमेरमा उसले सडकमा कोही बेवारिसे देख्न भनौँ न, उसले अरूको दुःख देख्न सकेन। उसले साना साना बालबालिकाहरू जो अनाथ छन् होइन, उनीहरूलाई उसले आफ्नै हातले सेवा गरेर हुर्काएर बढाएर एउटा सामाजिक सेवामा अग्रसर भइरहेको मान्छे भनौँ, उसले लगभग आधी जस्तो समय चाहिँ उसले अरूको सेवामा बितायो होला क्या।
हो हो हो।
अहिले भर्खरै मात्र उसले आफ्नो खुसीको लागि विवाह गर्यो होइन। विवाह गरेर आफ्नो लागि थोरै समय छुट्याएको मान्छेलाई फेरि यति ठुलो चोट दियो होइन। यो कस्तो सोच्नै नसक्ने, एकदमै पीडादायी। अनि उसको आमा दुर्घटनामा पर्यो भन्ने खबर प्राप्त हुने बित्तिकै मैले पनि हेरेको थिएँ सामाजिक सञ्जालमा होइन।
हो।
अनि ऊ एकदम धेरै रोएर चाहिँ मेरो मम्मी दुर्घटनामा पऱ्यो रे, प्लिज बचाउनुहोस् न भनेर ऊ कराइरहेको थियो होइन टिकटकमा। अनि त्यहाँबाट एकछिन पछाडि फेरि पनि उसको भाइले सुसाइड गर्यो भन्ने कुरा आयो क्या।
हो हो हो।
अनि त्यो कुराले झन् एउटै झन् कति धेरै अब के भन्ने क्या होइन, त्यो कुनै कुरा नै शब्द नै छैन क्या। अझ उसको भाइकै हस्पिटल अगाडि आफ्नो आमाको सल हातमा लिएर बसेको थियो अरे क्या। त्यो हात सलमा चाहिँ पुरै रगतै रगत पुछेको होइन, मुछेको थियो अरे क्या। अनि त्यही सल बोकेर भागेर गएर आमाको मृत्यु भयो अरे भन्ने सुन्ने बित्तिकै अनि घरमा गएर त्यही आमाको सलमा नै झुन्डेर उसले चाहिँ आत्महत्या गरेछ क्या। कस्तो दुःख लाग्दो कुरा के यो कस्तो, यो भगवान्ले पनि कति धेरै ठगेको यो एकजना मान्छेलाई होइन, कति धेरै पीडा दिएको के।
हो हो
सायद उसले कसरी सहेन होला कि। मैले उसको अवस्था पनि बुझेको थिएँ है, ऊ चाहिँ एकदम पागल जस्तो भएको अरे क्या, उसलाई केही ऊ एकदम बेहोस अवस्थामा छ अरे।
हो हो हो। हेर्नुहोस् त, भर्खरै मात्रै विवाह बन्धनमा बाँधिनु भएको होइन, केही समय मात्रै भएको थियो आफ्नो श्रीमानलाई एयरपोर्टमा छोड्न आएर उहाँ काठमाडौँ हुनुहुन्थ्यो, आमा बुवा त्यो बाटो क्रस गरिरहेको त्यो दृश्य पनि हाम्रो आँखामा छ र टिफरले आइराख्दाखेरि चाहिँ उहाँको आमा दौडेर गएर चाहिँ त्यहीँनिर एक्सिडेन्ट भएको त्यो दृश्यहरू चाहिँ हामीले देखिरहेका छौँ र आमा बित्नुभयो भनेर भन्ने त्यो समाचार सुन्ने बित्तिकै भाइले पनि त्यही आमाकै सल, त्यो रगत लटपटेकै सलमा चाहिँ झुन्डेर आत्महत्या गर्नुभयो अरे भन्ने खबर सुन्दै गर्दाखेरि साँच्चै नमजा हुँदो रहेछ कि होइन?
नमज्जा मात्रै होइन,
दुःखदायी छ नि, एकदमै धेरै पीडा छ नि।
कस्तो आमा गुमाउँदा कस्तो हुन्छ होला कि।
हो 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 हो
म पनि संसारमा सबैभन्दा बढी मेरो आमालाई म माया गर्छु क्या।
हो हो
अनि कस्तो त्यो दुर्घटनाको घटना आउने बित्तिकै मैले चाहिँ मेरो आमालाई के होइन, आमा तपाईँ नजानु है बाहिर कतै भनेर भनेँ क्या मैले मेरो आमालाई।
हो हो
अनि उसले त्यसरी जन्म दिने होइन, आफ्नो आमालाई गुमाउँदाखेरि उसलाई कति धेरै पीडा भयो होला, उसले कसरी सह्यो होला होइन। भर्खरै मात्र ऊ विवाह बन्धनमा बाँधेको हो नि त।
हो
संसारमा सबैभन्दा बढी पीडा अनि आफ्नो आमालाई गुमाउँदा हुन्छ होला कि।
हो हो।
अनि मैले चाहिँ आफूलाई नि सम्झेँ कि, अनि उहाँको आमालाई पनि। अनि मैले उसको ठाउँमा बसेर म हेरेँ कि मेरो आमा भएन भने म कसरी बस्छु होला भनेर कि म हरेक दिन भगवान्सँग मेरो आयु पनि मेरो आमालाई थपिदिनुहोस्, अनि आमाभन्दा अगाडि म मरौँ भन्छु कि म भगवान्लाई। मेरो आमा भएन भने चाहिँ म बस्न सक्दिनँ कि, म आफै पनि रहँदैन कि। अनि त्यही भएर अब मेरो भाइ छ नि त मेरो पनि, उसले पनि आफ्नो भाइलाई कति धेरै प्रेम गर्दो रहेछ कि होइन। त्यो भाइ सँगसँगै त्यो भाइले आमाप्रति गरेको प्रेम, त्यो आमाको मृत्यु सहन नसकेर उसले पनि सुसाइड गर्यो भन्दाखेरि होइन कति धेरै पीडा भयो कि म त कस्तो आफूलाई नै सम्हाल्न नसकेको कि होइन। अनि मैले भगवान्सँग कति धेरै प्रार्थना गरेँ क्या, गिबिनालाई चाहिँ होइन त्यो सहन सक्ने क्षमता चाहिँ दिनु भगवान् भनेर। हुन त भगवान्सँग केही गुनासो नै छैन, केही प्रश्नहरू नै छैन क्या। एउटा मान्छेले यति धेरै धर्म गरिरहेको हुन्छ, यति धेरै राम्रो गरिरहेको हुन्छ, उसलाई नै किन यति धेरै नराम्रो हुन्छ भनेर क्या। अनि मलाई कहिलेकाहीँ लाग्छ धेरै राम्रो पनि बन्नु नहुने रहेछ कि संसारमा, जति राम्रो बन्यो उसैले बढी पीडा दिँदो रहेछ क्या होइन। अब प्रकाश गुरुको पनि त्यस्तो भयो होइन, अहिले गिबिना बहिनीको पनि त्यस्तो भयो। अनि संसारमा राम्रो मान्छेलाई बाँच्नै नदिँदो रहेछ क्या यो संसारमा चाहिँ। त्यो भगवान्ले पनि किन पटक पटक राम्रै मान्छेलाई यति धेरै चोट दिन्छ होला होइन। कति धेरै ठग्ने, लुट्ने, बलात्कार गर्ने होइन, त्यस्ता मान्छेहरू पनि छन् नि यहाँ यो देशमा कति धेरै होइन।
छ, छ।
उनीहरूलाई चाहिँ राम्रो भइरहेछ कि उनीहरू लुटेर भए पनि बसिरहेछन्, उनीहरूलाई चाहिँ नहुनुपर्ने। अनि बिचरा त्यो गिबिनालाई, त्यो गुरुहरूलाई, तिनीहरूलाई चाहिँ हुनुपर्ने क्या, जसले अरूको सेवा गरिरहेछ नि त होइन। त्यही भएर चाहिँ म त यो पीडा म आफूले पनि खप्न पनि सकिरहेको छैन कि, एकदमै धेरै पीडा भइरहेको छ। अब गिबिनालाई कस्तो भएको होला, अब के भन्ने क्या,
उहाँ त अर्धमूर्छित अवस्थामा हुनुहुन्छ नि। आमा संसारमा एउटा बच्चाले आमालाई जस्तो माया कसैलाई पनि गर्दैन होइन, जति झगडा गरे पनि हामी सानसानो कुराहरूमा आमालाई नै त हो नि होइन सताउने, आमासँगै हो कराउने, आमासँगै हो जुझ्ने, आमासँगै हो नबोल्ने, किनकि आमासँग जस्तो अट्याचमेन्ट बच्चा अरू कोहीसँग पनि हुन सक्दैन।
सक्दैन।
आमा गुमाउनु भएको छ, त्यही माथि आफ्नो प्राणभन्दा प्यारो भाइ पनि छैनन् भन्दै गर्दा बिचरा कस्तो भइरहेको होला कि गिबिनालाई हामी यहीँ बसेर पनि महसुस पनि गर्न सक्छौँ कि कस्तो पीडा भएको होला, के होला, कसो होला। अझै पनि लाइभमा आएर उहाँ बोलिराख्नु भएको छ, भाइ त कहाँ छस्, आइजो मेरो भाइ भनेर उहाँ रोइराख्नु भएको छ कि त्यो दृश्यहरू आँखामा कतिको झझल्को बनेर आइरहेको छ तपाईँको चाहिँ?
कति धेरै आउँछ नि, म आफूले पनि न्युज बनाइरहँदाखेरि पनि होइन, म आफै पनि धेरै पटक रोएको छु। अनि त्यो भिडियो हेरेर मेरो आमा पनि कति धेरै रोइराख्नु भएको थियो होइन। अनि संसारमा सबैभन्दा बढी निस्वार्थ प्रेम उसैले गर्छ, त्यो भनेको आमा हो क्या होइन।
आमा हो, हो,
उसले भर्खर विवाह गर्यो, उसको माइती पक्षको कुरा भनौँ, उसको घरपट्टिको कुराहरू होइन, उसको आमासँग उसले आफ्नो खुसीहरू सेयर गर्न नपाउँदै उसको खुसीहरू लुटियो क्या होइन।
हो, हो,
भगवान्ले उसलाई खुसीहरू दियो कति धेरै, एकैछिनमा होइन, त्यो खुसीहरू फेरि लुटेर लगिदियो क्या होइन।
हो, हो।
कस्तो अब के भन्ने, उसले त्यो खुसीको क्षण उसले महसुसै गर्न पाएन, नपाउँदै पनि चुडेर लग्यो क्या होइन भगवान्ले। ऊ भर्खरको उमेरको केटी होइन, म भन्छु उसले सम्हालिनुपर्छ। गिबिना बहिनीलाई मेरो हुन त ऊ अहिले अचेत अवस्थामा छ, उसको वरिपरि भएका मान्छेहरू, उहाँको अहिले भर्खर विवाह गरेको उहाँको हस्बेन्ड, अनि उहाँको घरपट्टिको उहाँको सासु आमाहरू होइन, जति हुनुहुन्छ प्लिज होइन गिबिनालाई सम्हाल्नु होला यो समयमा।
छ, हो। उहाँ
भगवान्सँग पनि प्रार्थना गर्छु म।
यति धेरै चिच्याउनु भएको छ कि है उहाँ लाइभमा बिचरा भाइलाई सम्झेर, अब भाइ नै छैनन् भनेपछि कस्तो होला, अब आमा छैनन् भन्दाखेरि त उहाँ अर्को एउटा अर्को संसारमा पुगिसक्नुभयो भने अझ भाइ छैनन् भन्दै गर्दाखेरि कति धेरै चिच्याएर भाइ त आइजो, कहाँ छस्, त ठिकै छस् होला, आइजो है भाइ भनेर उहाँ चिच्याइराख्नु भएको छ कि। भाइले किन त्यस्तो गर्नुभयो होला भन्ने लाग्छ क्या, धेरैले प्रश्न पनि गरिराख्नु भएको छ। केही रिसर्च गर्नुभयो तपाईँले? अब जस्तो आमा पनि दौडिँदै गएर चाहिँ मृत्यु भएको देखिन्छ, कतिपयले चाहिँ के पनि भन्नुभएको छ भने, हुन त यो गलत अर्थ नलागोस् होइन, धेरैले चाहिँ गिबिनाको आमाले आफैले आत्महत्या गर्नुभएको हो, अब गाडी आएको देख्दा देख्दै उहाँ दौडिनु भएको हो, आफैले प्राण त्याग गर्नुभएको हो भनेर पनि कमेन्ट गरिराख्नु भएको छ। के लाग्छ तपाईँलाई त्यो सिसिटिभी फुटेज हेर्दै गर्दा चाहिँ?
सिसिटिभी फुटेज चाहिँ हेरिरहेको छु, हामी पनि कतिपय ठाउँमा बाटो काटिराखेको हुन्छ, कोही अघि कोही पछि हुन्छ क्या। अनि उहाँ चाहिँ अगाडि जानुभएको छ, उहाँको आमा बुवा नै बाटो काट्न लाग्दाखेरि चाहिँ होइन उहाँ एक्लै अगाडि बढिरहनु भएको थियो, त्यो बेला टिप्परले उहाँलाई ठक्कर दिएको छ होइन।
हो, हो।